र मेरो व्यवसाय चाहिँ के भन्छ सुन्तला र कागती जातको फलफुलको व्यवसाय र त्यसको बिउबाट बिरुवा पनि उत्पादन गरेर नर्सरी पनि व्यवसाय गरिरहेको छु। विगत 15-20 वर्षदेखि नै गर्दै आएको छु। पहिला मगर समुदायको भएर म भर्ती हुने कोसिस गरेँ, भर्ती हुन सकेन। म विदेश गएँ, कतार गएँ। कतार गएर 3 वर्ष जागिर गरेँ। अरूको गुलामी बनियो। अरूको गुलामी बनेर 50,000को जागिर गर्नुभन्दा आफ्नै पेसा गरेर 10,000 कमाए पनि त्यो राम्रो भयो, आफू साहु बनियो। त्यो हिसाबले म फर्केर आएर यहाँ बाबाको एउटा दुईवटा बोट सुन्तला थियो, त्यसलाई अलिकति केही व्यवसाय गर्न सकिन्छ कि भनेर खोज त उस गरेँ, सर्च गरेँ। गर्दाखेरि मैले त्यसलाई व्यवसायकरण गर्दै अगाडि बढ्ने कुरा गर्दाखेरि बाबाले होइन हुन्न, खाना पुग्दैन, तैँले यो गरेर हुन्छ, के खान्छस् तैँले भने धेरै गाली पनि गर्नुहुन्थ्यो। त्यतिखेर मैले बाबालाई बिस्तारै बिस्तारै सम्झाउँदै सम्झाउँदै त्योबाट बिरुवा उत्पादन गर्दै गर्दै अहिले मैले आएर लगभग 450 बोटले मैले फल दिने गरेको छ। त्यो व्यवसाय नै भयो। अनि 450 जति तयारी अवस्थाको छ। र मेरो नर्सरीमा अहिले लगभग 20-22 हजार बिरुवा पनि उत्पादन भइरहेको छ। र विगतको वर्षमा मैले फल बेचेर 35 लाखमा ठेक्का दिएँ होइन, अनि बिरुवा बेचेर मैले 4-5 लाख उत्पादन गरेँ। यो व्यवसाय गरेपछि मलाई धेरै ठाउँका मान्छेहरू व्यक्तिहरूले चिनजान हुने अवसर पाएँ। विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू यहाँ सुन्तला खरिद गर्न आउनुहुन्छ, सुन्तलाको बिरुवा खरिद गर्न आउनुहुन्छ। ठुल्ठुलो व्यक्तिहरूसँग म टच हुने अवसर पनि पाएँ। पहिला मलाई समाजले फरक दृष्टिकोणले हेर्थ्यो भने अहिले मलाई फरक दृष्टिकोणले हेरिरहेको छ। विभिन्न क्लबहरू भयो, आमा समूह भयो, विभिन्न समाजका हुन्छन् नि, उहाँहरूले पनि सहयोगको उसो गर्दाखेरि विभिन्न सहयोगहरू मैले दिइराखेको छु। उहाँहरूले फरक दृष्टिकोणले हेर्नु भएको छ, राम्रो लागेको छ, भएको छ। अहिले अरूसँग सापटी गर्नु परेको छैन, राम्रो छ। हजुर, अहिले मेरो यही व्यवसायले गर्दा मेरो एउटा छोराले उहाँ बेलायतमा मास्टर गर्न गएको छ, एउटा छोरीले उहाँ कन्याकामसँग पोखरामा पढिरहेको छ। यही व्यवसायको कारणले मसँग अरू उपाय छैन। यसको लागि चाहिँ मैले पर्मानेन्ट वर्कर चाहिँ राखेको छैन। यस ज्यालादारीमा चाहिँ मैले एक वर्षमा धेरै जान्छ होला, मेरो 2 लाख 3 लाख जति त मेरो यो ज्यालादारी काम गर्नेले लैजानुहुन्छ। सम्भवतः अब म केही वर्षमै पर्मानेन्ट वर्कर पनि राख्ने विचार गर्दैछु, किनभने आफू बुढो हुने गइन्छ, अरूलाई उस गर्नु पऱ्यो होइन। अब यो व्यवसायलाई अझै थप बढाउने अनि यो व्यवसाय लगायत अन्य थप जस्तै मलाई मलको बहुत आवश्यक पर्छ यो कृषि व्यवसाय गर्दाखेरि, अनि पोल्ट्री फार्महरू खोल्ने, भैँसी फार्महरू खोल्ने, अनि माछा फार्महरू खोल्ने, अझै थप व्यवसाय गरेर मैले अरू व्यक्तिहरूलाई पनि रोजगार दिने मेरो चाहना छ। तर हुन्छ हुँदैन म ट्राई गर्दैछु। विदेश गएर 1 लाखमा गुलामी बन्नभन्दा आफै नै व्यवसाय गरेर 50,000 कमा।